हेलो गाइस, होइन आज निकै प्रतिस्पर्धाको खेलमा हामीले होइन गण्डकीलाई 3-0 को सेटमा हराउँदै हामी तृतीय स्थान हासिल सफल गर्न पाएका छौँ। मैले अब नेपालका कुना कुनाबाट खेलाडीहरू भाइहरूलाई मगाएर हामीले एउटा गलकोटको नाम राखेका छौँ गाइजहरू। भन्न चाहन्छु अब म साह्रै नै खुसी छु होइन, गेम हो हारजित भइहाल्छ, जित्दा खुसी हार्दा दुखी होइन, त्यही पनि आज म धेरै खुसी छु। होइन एउटा प्रदेशको टिम भनेको नि एउटा विभागीय जस्तै बलियो टिमलाई पनि अब विभागीय टिमलाई जित्दै पनि हामी तृतीय स्थान सफल गरेका छौँ गाइजहरू। हामी यो हाम्रो गलकोट टिम ट्राभल्स इन्क्वायरी काठमाडौँ भाइको ट्राभल्सबाट सहभागी भई होइन, सहभागी भई हामी परेश भाइको नाम पनि राख्न सफल भएका छौँ। Plus travels inquiry Galkot KTM versus गलकोटलाई पनि चिनाउन सफल भएका छौँ गाइजहरू। यहाँ लेखेको छ है गाइजहरू, ट्राभल्स इन्क्वायरी गलकोट है। ल मनिष भाइलाई पनि चितवनबाट मगाएको मैले होइन, भाइले एक वचनमा आफ्नो उताको गेम छोडेर आइदिनु भयो, धेरै धेरै धन्यवाद भाइ। अनि हाम्रो सन्तोष भाइ, हाम्रो पर्वतको भाइ है, पर्वतको भाइले पनि हाम्रो एक शब्दमा आफ्नो समयलाई सदुपयोग गरी यता आउनुभयो, धेरै धेरै धन्यवाद। हाम्रो चिरन भाइलाई बुटोलमा गेम खेल्दै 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 जबरजस्ती बोलाएर पनि बोलाएर अब एकै शब्दमा जुरुक्क उठेर आएर यहाँ गेम पनि धेरै राम्रो भयो होइन। सबैजना मिलेर हामीले अब के अरे टिम सेट भएर हामी सबै कुरा उत्तीर्ण भइसकेका छौँ। हाम्रो सानो भाइलाई नदीपुरमा मैले सानो भाइको गेम देखेर होइन भाइलाई चान्स दिनुपर्छ भनेर यो सानो उमेर 15 वर्षको उमेरमा यो राष्ट्रिय लेभलको टिममा हामीले चान्स दिएका छौँ। भाइले पनि भाइ सक्दो राम्रै खेलेर पनि होइन आफ्नो टिमलाई जिताएका छन्, धेरै धेरै धन्यवाद। हाम्रो काले भाइ उहाँ कलुवा भलो पनि हो है, हाम्रो किरण भाइले पनि अब जबरजस्ती मैले आउनै पर्छ आउनै पर्छ आउनै पर्छ आउनै पर्छ भनेर होइन जबरजस्ती मैले बोलाएर आएर पनि गेम हामी जितेका छौँ। काले भाइ खुसी?
एकदम
एकदम। खुसी भाइ खुसी छौ? हो कस्तो छ भाइ तिमीलाई मैले अब यो टिममा यसरी समावेश गरेँ होइन, अब के भन्न चाहन्छ भन न।
यत्रो ठुलो गेममा नि खेल्न पाइयो।
ल दाइले सधैँ माया गर्नुपर्छ, दाइले माया गर्छ होइन। हाम्रो टिम कोच टिम म्यानेजर भान्जा दुई चार शब्द जाओस्।
एकदम खुसी छु।
हो हाम्रो म्यानेजर हो। अनि हाम्रो धीरज भाइ कता हो? धीरज भाइ हो, धीरज भाइलाई पनि मैले है धेरैचोटि रिक्वेस्ट गरेर बल्ल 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 आएको धीरज भाइ आउनै नमानेर मैले जबरजस्ती आउनुपर्छ भाइ भनेर मेरो वचनलाई स्वीकारेर भाइ यहाँसम्म आएर
गलकुटे बागलुङ जिन्दाबाद। गलकोट बागलुङ टिमसँग खेल्नु मेरो सौभाग्यको कुरो।
हो।
धन्यवाद दाजु यो टिममा बोलाउनु भएकोमा। समग्रमा सबै गेम राम्रो थियो।
हो।
आगामी दिनहरू अझै गलकोट बागलुङलाई नेसनल च्याम्पियन टिम बनाउनु पर्छ।
बनाउनु पर्छ। हामीले पनि यो ठाउँमा आएर होइन गलकोट जस्तो टिमलाई यहाँसम्म पुऱ्याएर यो नेसनल लेभलको गेममा सहभागी गराएर तृतीय स्थान सफल गर्नुहुने, सफल पारिदिनु हुने मेरा सम्पूर्ण खेलाडीहरूलाई, कोही खेलाडीहरू चितवनबाट, कोही काठमाडौँबाट, कोही पर्वतबाट, कोही बुटोलबाट गरेर जतासुकैबाट बटुलेर मैले राम्रो नतिजा प्राप्त गरेको छु। मलाई सबैजनाले के भन्न चाहनुहुन्छ एउटा कमेन्ट हान्नुहोला, सुझाव सल्लाह दिनुहोला। यसैमा कुनै कमजोरी छ भने सुझाव सल्लाह दिनुहोला है गाइजहरू। गाइजहरू आज हाम्रो नकुल निकै गर्मी भयो हो।
हजुर एकदम पुरै हट भइरहेछ कहाँ कहाँ गएर फालौँ
ल भाइहरूलाई एकदम गर्मी भएकोलाई म फ्रेस बनाउँछु। धीरज भाइ धेरै धेरै धन्यवाद मेरो भाइ, मेरो वचनलाई स्वीकारेर आयौ होइन एकदम।
हजुर दाइ, एकदम।
ल अब हाम्रो धीरज भाइ धेरै हट भएको छन्, अब चिसो खाएर चिसो शीतल बनाउने। चिरन भाइ ल शीतल बनाउनु भाइ।
हेलो, के अरे
काले भाइ
सबै काले हो, उताको सबै काले हो।
ओहो
सब काले। तिमी यता आउन यार।
मनिष भाइ हेलो हेलो भन्नु।
मनिष भाइ यता हेर।
Chocolate boy.
Hello guys, हामी गेम खेलेर पनि आएर पनि हामी लेक साइड होटलमा छौँ। अब खाना खाँदैछौँ गाइजहरू। खाना खाएर हामी फेरि फाइनल गेमतिर हेर्न जाँदैछौँ गाइजहरू। हाम्रो टोलीहरूले भात खानुहुन्छ अनि यता धेरै भात खाएर एक पाथी भात खानुहुन्छ उहाँ दाइले होइन, खाएर रेस्ट गर्नुभएको छ। अनि हृदयेश भाइलाई धेरै धेरै धन्यवाद।
दाइ नमस्कार।
मैले हृदयेश भाइले एउटा मायाको चिनो हाम्रो भाइहरू खेलाडी बन्नको लागि जिम्मा दिएको थिएँ, हृदयेश भाइले यहाँ ल्याएर छोडिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि हामी हृदयेश भाइले पनि एउटा स्पोर्ट हाउस खोल्नुभएको छ, हामीले पनि सेवा गर्ने मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद होइन।
हस् त हजुर
हृदयेश भाइ केही छ भने छोटो मिठो भनिदेऊ न यहाँ दुई शब्द मेरो लागि।
अब दुईचोटि सुरेन्द्र दाईले दुईचोटि दुईवटा काम दिनुभएको थियो अहिलेसम्म।
सुरु भएबाट त दुईवटा नै गेममा नै मेडल टच भएको छ।
हो, एकदम एकदम।
अनि टी सर्टहरू कस्तो के?
ल बधाई छ रितेश भाइलाई। अनि हाम्रो सुभाष कुँवर, अबको जल्दो बल्दो युवा खेलाडी हाम्रो चिरन खड्का भाइ लगायत हाम्रो सन्तोष भाइले खाना खाना हुनुहुन्छ गाइजहरू। हामी खाना खाएर फाइनल जाने हेर्न तयारी जाँदैछौँ गाइजहरू। हाम्रो मिने भाइ, भुपु गाई छैन, भुपु त म पनि मिने यार। अनि हाम्रो सानो मान्छे छ, सानो लिब्रो भाइ होइन, स्याङ्जाली भाइ। हाम्रो स्याङ्जाली भाइलाई पनि यो अवसर दियौँ, धेरै धेरै धन्यवाद भाइलाई है गाइजहरू। नेक्स्ट म अर्को भिडियोमा जोडिनेछु गाइजहरू। हेलो गाइज, हामी अब भोलि लभर होइन रे?
ओके।
तपाईँ भोलि लभर हो?
लभर होइन, प्लेयरै हो नि पहिलाको त।
पहिला जमानाको।
जमाना।
अनि त्यो पोखरीमा तपाईँले सर्ट हान्दा एउटा सानो भाइले कस्तै ब्लक लगाइदिएको थियो होइन?
त्यो त भइहाल्छ नि त्यो त।
त्यो भिडियो हेर्नको लागि हाम्रो कुलवीर थापा मामाको के अरे टिकटकमा गएर हेर्नु होला, उहाँ दाइको यस्तो मिठो ब्लक झारिदिएको छ त्यो सानो भाइले होइन। गाइजहरू भन्दै हामी के छ नकुल ठकुरीको हालखबर?
ठिक छ, एकदम धेरै खुसी।
आज धेरै खुसी छौँ।
ह्याप्पी।
है ल, हामी आज धेरै खुसी पनि छौँ, रमाइलो पनि गर्नेछौँ गाइजहरू। हामी यतिखेर लामाचौरको भलिबलतर्फ लाग्दैछौँ गाइजहरू, फाइनल हेर्नको लागि। अनि फाइनल हेर्ने, अनि प्राइज हाम्रो तेस्रो स्थानको प्राइज पनि पुरस्कार पनि लिने, अनि आउने टक्क आज होटलमा आउने, अब सरसल्लाह अब बस्ने कि जाने के हुन्छ होइन। अनि हामीले सिस्टम मिलाउँदैछौँ गाइजहरू है त गाइजहरू। अनि हाम्रा कुना काप्चाका भाइहरू छन्, कोही पोखरा, कोही काठमाडौँ, कोही बुटोल, कोही वीरगन्ज, कता कताका भाइहरू छन्। उहाँहरूलाई पनि अब गाडी टिकट सिकट काटेर कहिल्यै प्लेनमा, कहिल्यै बसमा, कहिल्यै के अरे माइक्रोमा, कहिल्यै ट्याक्सीमा होस्, ट्याक्सीमा पठाउनु पर्नेछ। कि अनि सबै प्लेयरहरू एउटै गाडीमा चढ्दैनन्, उहाँहरूको माग अनुसार अब के कसो हुन्छ हामीले भाइहरूलाई पठाएर हामी प्रस्थान गर्नेछौँ गलकोटतिर गाइजहरू। तर अहिले हामी फाइनल्ली लामाचौरतिर जाँदैछौँ है गाइजहरू।
खुसीको मौकामा छेत्रीको छोरो गाइदियो भनेको तोरीको छोरो।
र लामाचौर मसप है, मसप मेला। अब हामी ग्यामतिर जाँदैछ है। दुर्गेश थापाले गीत गाउँदा हुनुहुन्छ।
बच्चा हराएको सूचना अरे, अब गीत गाउनु छोडेर बच्चा हराएको सूचना भन्नु पऱ्यो। ल छिटो गरौँ है, अब के के हराएको सूचना भन्नुपर्ने हो मैले। यहाँ बच्चा खै, बच्चा खै? ए लाइसेन्स यहाँ छ, लाइसेन्स यहाँ छ। अब यसको मालिक को हो? ल आइदिनुहोस् त, यसरी लाइसेन्स जहाँ पाए त्यहीँ नछोडिदिनुहोस्। भोलि पर्सि यही लाइसेन्सले हो तपाईँलाई जिन्दगी बुढेसकालको सहारा। ओहो ओहो।
हेलो गाइज, हामी फाइनल्ली ग्राउन्डमा खेल मैदानमा आइसकेका छौँ गाइजहरू। तपाईँले देख्न सक्नुहुनेछ हजारौँ दर्शकको भिड, निकै भिड आएको छ है।
रोशन दाइ, मन्टी हुनुहुन्छ है।
पोखरा लामाचौर भलिबलको क्रेज गाइजहरू। एपिएफ भर्सेस पुलिसको खेल एक एक सेटमा आज समयको अभावले रोकिएको छ गाइजहरू। फेरि पुनः भोलि गेम फाइनल फेरि सुरुबाट हुने जानकारी गराउँदैछु गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ। भलिबललाई माया गर्ने यहाँ करिब करिब 10-5 हजारको भिडभाड छ है गाइजहरू।
म उमेश अग्रवाल सरलाई पनि अगाडि रहिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। म सम्पूर्ण अतिथिज्यूहरूलाई एक एकवटा मेडल सर्टिफिकेटका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म शुभकन्या गुरुङ म्याम, प्रदेश खेलकुद परिषदका सदस्यज्यूलाई पनि म पुरस्कार वितरणमा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु। म ट्रफीहरू व्यवस्थापन गरिदिन म विकल भाइलाई अनुरोध गर्न चाहन्छु।
रेडी भइरहेको छन् है यहाँ प्राइज लिनलाई।
अतिथिज्यूहरू स्टेजमा
थर्ड प्लेसको प्राइज लिनलाई रेडी भइरहेको छन्।
स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
गलकोटका मेम्बरहरू।
गण्डकी बोर्डिङ स्कुल, गण्डकी कलेज अफ इन्जिनियरिङका प्राचार्य डाक्टर विश्वजित सरलाई यहाँ देखिरहेको थिएँ।
लगायत टिम कोच।
सरलाई पनि म पुरस्कार वितरण टिम म्यानेजर, टिम कोच, त्यसै गरी टिम क्याप्टेनलाई यो ट्रफी ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
केही समयमा हाम्रो गलकोट टिमको पुरस्कार वितरण हुनेवाला छ।
हार्दिक बधाई एभरेस्ट भलिबल क्लब बुटोल। पुरस्कार वितरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म संस्थाका पूर्व अध्यक्षज्यूहरूलाई यहीँ रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकारज्यूहरू, मुख्य प्रायोजक, सल्लाहकार आदरणीय अमर दाई र सुशील हुन सफल हुनुभएको छ। सुभाष कुँवरज्यू, त्यसै गरी विष्णु छेत्रीज्यू, मिन सुनारज्यू, विशाल परियारज्यू, किरण गरौज्यू, त्यसै गरी युनिस गुरुङज्यू, त्यसै गरी हेड कोच हुनुहुन्छ सुरेन्द्र केसीज्यू, एसिस्टेन्ट कोच हुनुहुन्छ रोशन काउछाज्यू र म्यानेजर हुनुहुन्छ ईश्वर सिंहज्यू। म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु ट्राभल इन्क्वायरी गलकोट काठमाडौँलाई, जो लामाचौर कप राष्ट्रिय पुरुष भलिबल रहेको छ। जो राम्रो नाच्यो त्यसैलाई पुरस्कार दिने, त्यसपछि फेरि पनि नाच्ने, फेरि पनि उहाँहरूलाई, तपाईँहरूलाई पनि प्रत्येक खेलाडीलाई 5-5 किलो चामल रहेको छ। म उमेश अग्रवालज्यूलाई पनि यो चामल, खेलाडीज्यूलाई चामल वितरणको लागि अनुरोध गर्न चाहन्छु। ए, यो चामल चाहिँ हाम्रो महिला तिज भएको हुनाले महिलालाई मात्र रहेछ है। हाम्रो उमेशजीले लेडिजको लागि मात्रै भनेर जानुभएको रहेछ। म माफी चाहन्छु। यहाँ गलकोट टिमलाई हार्दिक बधाई। यो ट्रफी र नगद पुरस्कार वितरण गरिदिनु हुन म संस्थाका अध्यक्ष, त्यसै गरी निवर्तमान अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। नगद पुरस्कार रु 50,111 रहेको छ। हार्दिक बधाई ट्राभल इन्क्वायरी गलकोट टिमलाई। अब भने म यो नेवारी चामल वितरणको लागि म संस्थाका सल्लाहकार, बानिया अर्ग्यानिक फलरसका सञ्चालक आदरणीय अमर दाईलाई यो उत्कृष्ट नाच्नुहुनेलाई चाहिँ यो 2-2 किलो चामल दाइले हस्तान्तरण गर्ने भनेर चाहिँ हाम्रो उमेशजीले चाहिँ जानुभएको छ। म अब जम्मा 2-3 मिनटमा मात्रै कार्यक्रम भइहाल्छ। म छिटोभन्दा छिटो पार्वती विक, सङ्गिना विक, शर्मिला पराजुली, त्यसै गरी रेबिका रसाइली, सृष्टि सुनार र सुमित्रा तिवारीलाई म स्टेजमा एकदमै छिटो, एकदमै छिटो बोलाउन चाहन्छु।
मनिष, मनिष। हेलो। दाइ, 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 दाइ।
एकदमै छिटो आइदिनु होला। त्यसै गरी हाम्रो एउटा भी सिरिजको तर्फबाट एउटा
हेलो गाइजहरू, हामी है फाइनल्ली प्राइज बुझेर पनि साथीभाइहरू जमघट कार्यक्रम गर्दै यो भिडियो अन्त्य गर्दछु गाइजहरू। बाई।